यसले गर्दा के हो भने नेचुरली त शरीरभन्दा धेरै मन चल्यो भने समस्या हो, तर मन कम चल्यो शरीर धेरै चल्यो भने धेरै प्रब्लमै आउँदैन। तर अहिलेको पुस्ता के छ, मन बढी चलाएको छ, शरीर त कम चलाएको छ। जुन कुरा विद्यार्थीले एक दिनमा सिक्दैछन्, जसलाई हामी एक महिना लगाइरहेको छौँ, अब उसले एक दिनमा सिक्न सक्ने कुरालाई उसले एक महिना टाइम दिनलाई उसँग धैर्यता छैन। ऊ एक महिनामा उसले अरू धेरै कुरा सिक्छ। यसले गर्दा के हो भने उनीहरूको स्पिड, टेक्नोलोजीले जुन स्पिडमा उनीहरूलाई गाइड गरिरहेछ, टेक्नोलोजी जुन स्पिडमा उनीहरूको सिकाइ छ, त्यो स्पिड स्कुल र कलेजमा कम छ, होइन? त्यो हुने बित्तिकै के छ, त्यो हाम्रो स्पिडसँग ऊ घुलमिलै छैन ऊ, होइन? किनकि ऊ आफूले किन कुनै ठाउँमा हिँडेरै गएर पुगिने ठाउँमा हामी सार्वजनिक बसमा रोकी रोकी मान्छेलाई बस चढाइ चढाइ फेरि रोक्नुपर्ने ठाउँ रोकी रोकी त्यो धैर्य लिँदैन नि त, हिँडेरै पुगिन्छ भन्ने छ। अनि अर्को कुरा फेरि हामी टिचरहरू, फेरि मैले त हरेक क्लासमा पनि भन्ने गर्छु, हामी मात्रै नपढेको छैनौँ कि, होइन, विद्यार्थी मात्रै नपढेको छैन, हामी अभिभावक र टिचर बिस्तारै ओभरअल वातावरण नै त्यति राम्रोतिर गइरहेको छैन। र यसले गर्दाखेरि के हो भने विद्यार्थीले नपढ्नुमा, विद्यार्थीलाई अलिकति बढी गाइड गर्न गाह्रो हुनुमा समग्र वातावरण नै हामीले स्टेप बाई स्टेप सुधार्दै गयौँ भने यसले चाहिँ धेरै सजिलो। उनीहरूलाई 18 वर्षसम्म त एउटा गाइडलाइन त के हामी टिचर हो कि अभिभावक हौँ, होइन? र अहिले अभिभावकमा पनि के छ भने म बच्चालाई गाइड गर्न सक्दिनँ, जे गर्छ स्कुलले गरोस् कलेजले गरोस् भनेर हात उठाएको स्थिति छ।
विद्यालयका
पाठ्यक्रमले बाँधेको छैन, पाठ्यपुस्तकले चाहिँ बाँधेको छ।
पाठ्यपुस्तकले बाँधेको छ।
पाठ्यपुस्तकले बाँधेको छ। पाठ्यक्रम आफैमा एकदम फ्लेक्सिबल छ, होइन? उसले एउटा कन्टेन्ट बनाएको छ। कहिलेकाहीँ हामी के देख्छौँ भने पाठ्यपुस्तक, सरी, पाठ्यक्रम आफैमा रङ छैन, तर अधिकांश तपाईँ नेपालमा हेर्नुभयो भने पाठ्यपुस्तक र पाठ्यपुस्तकको फरक भन्न नसक्ने शिक्षकहरू प्रशस्तै स्कुलमा हुनुहुन्छ। अब त्यो पाठ्यक्रम के हो भन्ने थाहा नभएको स्कुलमा टिचरहरू प्रशस्तै हुनुहुन्छ। बच्चा बिग्रिनुमा, सङ्गत खराब हुनुमा त्यो बच्चा र आमा मात्रै दोषी होइन कि हाम्रो समाजको बात एउटा रेस्टुरेन्टले बच्चाले हुक्का खान गयो भने कि स्कुल ड्रेसमा या यो उमेरमा म हुक्का बेच्दिनँ, हाम्रो रेस्टुरेन्ट त्यसको लागि होइन भनेर भन्छ।
दर्शकवृन्द नमस्कार। नेपाली सिएनएन मिडिया मार्फत यहाँहरूमाझ हामीले नियमित रूपमा देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू निरन्तर रूपमा पस्कँदै आइरहेका छौँ। र अहिले पछिल्लो समय नेपाली समाजभित्र एक खालको समस्या देखिए, विशेष गरेर विद्यालय तह +2 लेभलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू अथवा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूमा एक खालको सोचाइको तरिका, तौर तरिकामा विभिन्न प्रकारले असरहरू पर्दै गरेको हामीले पाएका छौँ। विद्यालय तहको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक, शिक्षण शैली, यी सबै विषयवस्तु, अभिभावकहरूले विद्यार्थीलाई गर्नुपर्ने व्यवहार अनि विद्यार्थीले आफू कसरी सफल बन्न सक्छ त, यी यावत विषयवस्तुहरूको पेरिफेरीमा रहेर आजको बसाइको निमित्त हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ लाइफ कोच, डाइनामिक व्यक्तित्व, समाज रूपान्तरणको एउटा सशक्त अभियन्ताको रूपमा स्थापित लाइफ कोच प्रितम पौडेल। आज उहाँसँग रहेर हामी विशेष कुराकानी गर्नेछौँ। प्रितम सर नमस्कार।
नमस्ते।
सर सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँसँग म सुरुवातमा जोडिन चाहन्छु सर, जस्तो नेपालको अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने विद्यालय तहका बालबालिकाहरू अथवा उच्च शिक्षामा पढ्ने विद्यार्थीहरू खालको यो मनोवैज्ञानिक रूपबाट अलिकति नेगेटिभिटीतिर चाहिँ अलिक बढी लागेको हो कि अथवा चाहिँ आफ्नो पढाइप्रति अलिक बढी मेहनत चाहिँ अब कम गर्न थालेका हुन् कि भन्ने जस्तो आभास आम नेपालीलाई पर्दैछ, हरेक अभिभावकलाई, हरेक शिक्षकलाई त्यो पर्दैछ। यसका पछाडिका कारण चाहिँ के हुन सक्लान् सर?
मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि अब ती विद्यार्थी पनि हाम्रै उत्पादन हुन्, होइन? उनीहरूलाई हुर्काउने अभिभावक पनि हामी नै छौँ र उनीहरूलाई पढाउने हामी शिक्षकहरू पनि हामी नै छौँ। र यसले गर्दाखेरि विद्यार्थीको मात्रै माहौल बिग्रिरहेको पनि होइन कि हामी शिक्षकहरू पनि गाइड गर्ने शिक्षकहरू पनि हामीले कति हामी आफै अपडेट छौँ, अहिलेको समयअनुसार विद्यार्थी जति अपडेट छ हामी शिक्षक अपडेट छ कि छैनौँ। अनि अर्को कुरा, हुर्किँदै गरेको बाबु नानीहरूलाई जुन खालको वातावरण चाहिने हो त्यो वातावरण चाहिँ हामी अभिभावक मार्फत दिइरहेको छ कि छैनौँ, त्यो पनि धेरै ग्याप देखिन्छ। यसले गर्दा विद्यार्थीको प्रब्लम विद्यार्थीलाई मात्रै सुधारेर पनि समाधान हुँदैन, किनकि उनीहरू हुर्किँदै गरेको जुन हाम्रै उत्पादन हुन्। यसले गर्दा विद्यार्थीलाई मात्रै हामीले समस्या देख्नुभन्दा पनि हामी अभिभावकले कसरी उनीहरूलाई वातावरण दिइरहेको छौँ र सँगसँगै हामी टिचर कति अपडेट भएर उनीहरूलाई बुझ्ने भाषामा हामी कतिको बुझाइरहेको छौँ, यसले पनि म्याटर गर्छ। हामीले एउटा पक्षलाई मात्रै हेऱ्यौँ, अभिभावकलाई मात्रै हामीले हेरेर उहाँहरूले दिएको वातावरण राम्रो छैन भने पनि यसको समाधान आउँदैन र शिक्षकहरूले मात्रै भन्यो भने पनि शिक्षकलाई मात्रै दोष दियौँ भने त्यहाँबाट पनि समाधान नआउला। र अर्को कुरा सँगसँगै के हो भने प्रत्येक जेनेरेसनमा यो अगाडि बढ्दै जाँदाखेरि एउटा जेनेरेसन ग्याप पनि हुन्छ। जुन इन्ट्रेस्ट अहिलेको विद्यार्थीलाई छ त्यो इन्ट्रेस्टमा हामीले पढाइ राखेर नहुन पनि सक्छौँ, होइन? धेरै ग्यापै छ, नहुन सक्छौँ भन्दा पनि हामीले त्यो उनीहरूको मनोभावनालाई नबुझ्दाखेरि के छ भने उनीहरू हाम्रो फर्मेटमा त आए, स्कुल त आए, कलेज आए, क्लासरुममा बसे, तर उनीहरू त्यो कुरामा ह्याप्पी छैनन्। त्यो हामीले दिन खोजेको कुराबाट त्यो उनीहरूको कनेक्सन चाहिँ राम्रो म्याच चाहिँ भएको छैन।
त्यसको खास कारण चाहिँ के हुन सक्छ? जस्तो हाम्रो डेलिभरी र उनीहरूको त्यो पर्सेप्सनको बिचको तालमेल।
यसले कारण चाहिँ पहिलो लिने तरिकामा ओके, यसमा एउटा कारण के हो भने पहिलो कुरा त उनीहरूको इन्ट्रेस्ट र हामीले दिन खोजेको कुरा फरक छ। समय जुन रूपमा अगाडि बढेको छ, जति टेक्नोलोजी, जति इन्फर्मेसन अहिलेको विद्यार्थीसँग छ, त्यो लेभलमा उनीहरूलाई चाहिने इन्फर्मेसन हामीले दिन सकिरहेको छैनौँ, पहिलो कुरा। अनि अर्को कुरा फेरि अहिलेको विद्यार्थीको राम्रो कुरा के हो भने उनीहरूको सिकाइ छिटो छ। जुन कुरा विद्यार्थीले एक दिनमा सिक्दैछन्, जसलाई हामी एक महिना लगाइरहेको छौँ, अब उसले एक दिनमा सिक्न सक्ने कुरालाई ऊ एक महिना टाइम दिनलाई उसँग धैर्यता छैन। ऊ एक महिनामा उसले अरू धेरै कुरा सिक्छ। यसले गर्दा के हो भने उनीहरूको स्पिड, टेक्नोलोजीले जुन स्पिडमा उनीहरूलाई गाइड गरिरहेछ, टेक्नोलोजी जुन स्पिडमा उनीहरूको सिकाइ छ, त्यो स्पिड स्कुल र कलेजमा कम छ, होइन? त्यो हुने बित्तिकै के छ, त्यो हाम्रो स्पिडसँग ऊ घुलमिलै छैन ऊ, होइन? किनकि ऊ आफूले किन कुनै ठाउँमा हिँडेरै गएर पुगिने ठाउँमा हामी सार्वजनिक बसमा रोकी रोकी मान्छेलाई बस चढाइ चढाइ फेरि रोक्नुपर्ने ठाउँ रोकी रोकी त्यो धैर्य लिँदैन नि त, हिँडेरै पुगिन्छ भन्ने छ। अहिलेको विद्यार्थीले म आफै सिक्न सक्ने ठाउँमा म त्यो फर्मेटमा चाहिँ किन घुलमिल हुने भन्ने पनि छ। अनि अर्को कुरा फेरि हामी टिचरहरू, फेरि मैले त हरेक क्लासमा पनि भन्ने गर्छु, हामी मात्रै नपढेको छैनौँ कि, होइन? विद्यार्थी मात्रै नपढेको छैन, हामी अभिभावक र टिचर बिस्तारै ओभरअल वातावरण नै त्यति राम्रोतिर गइरहेको छैन। र यसले गर्दाखेरि के हो भने विद्यार्थीले नपढ्नुमा, विद्यार्थीलाई अलिकति बढी गाइड गर्न गाह्रो हुनुमा समग्र वातावरण नै हामीले स्टेप बाई स्टेप सुधार्दै गयौँ भने यसले चाहिँ धेरै सजिलो बनाउँछ।
हुन त भर्खरैको घटनालाई हेर्ने हो भने पनि नेपालमा जेनजी पुस्ताको एउटा चाहिँ ठुलो आन्दोलनै चल्यो। सरकार सञ्चालकहरूले पनि जेनजी जो उमेर समूहका बालबालिकाहरू छन् उनीहरूको पक्षमा चाहिँ ध्यान दिन सकेन भनेर आन्दोलन भयो। अब यसभन्दा पछि अझ विद्यालय तहमा हेर्ने हो भने त जेनजी होइन अल्फा बिटा पुस्ता पनि अध्ययनरत छ।
अल्फा हजुर हजुर।
तर शिक्षकहरू चाहिँ हिजोका त्यो गुरुकुल माध्यमका गुरुहरू नै आज पनि छन्। यसलाई त्यो तालमेल मिलाउन, यसको तादात्म्यता मिलाउनको लागि चाहिँ के गर्नु पर्ला सर?
अब एउटा जुन जेनजीको आन्दोलनको कुरा गर्नुभयो, जेनजी आन्दोलन जसरी सुरु भयो, जसरी उनीहरूको डिस्कसन भयो, जसरी उनीहरूले नेटवर्क बनाए, जसरी उनीहरूले आन्दोलनको माहौल बनाए, जसरी उनीहरूले त्यो आन्दोलनलाई प्रचार गरे, होइन, टिकटक, डिस्कर्ड या विभिन्न इन्स्टाग्राम विभिन्न माध्यम प्रयोग गरेर कतिपय माध्यम र कतिपय उनीहरूको योजनासँग इभन सरकार पनि अनभिज्ञ थियो, होइन?
जानकार थिएन।
इभन हामी पनि जानकार थिएनौँ। भनेपछि सेम यो अरूमा पनि यही हो कि उनीहरूको सिकाइ के छ, कता जाँदैछन्, उनीहरू के चाहन्छन् भन्ने कुरा अहिलेको धेरै टिचर पनि हामी जानकार छैनौँ, होइन? त्यो त एकैचोटि देखियो नि त।
हो एकदमै।
यसले गर्दा के हो त भन्दा अनि अर्को कुरा फेरि के हो भने उनीहरू कसरी ग्रुपमा आउँछन्, उनीहरूले कसरी, आखिर उनीहरूको त कुनै पोलिटिकल पार्टी होइन, उनीहरूको कुनै सङ्गठन होइन, तर पनि उनीहरू के हो त भन्दा 10 दिनमा पनि उनीहरूले पुरै आन्दोलन गर्न सक्ने सङ्गठन बनाउन सक्दो रहेछ नि त।
हो
यसले गर्दा के हो त भन्दा जुन पुरानो पार्टीलाई त्यो कैयौँ वर्ष लाग्छ, अहिलेको जेनेरेसनले
जस्तै हेर्ने हो भने माओवादी जनयुद्ध 10 वर्षे जनयुद्ध र जेनजीको 2 दिनको आन्दोलन लगभग।
हो दुई दिनको आन्दोलन एकै दिन एउटै टाइममा त्यो घटना त्यो टाइम नै कम्प्रेस गर्यो उनीहरूले। यसले गर्दा के हो भने अहिलेको पुस्ताको स्पिडमा हामी हिँड्न सकिरहेको छैनौँ र त्यो कारणले के हो भने उनीहरू हाम्रो कुरा सुन्न तयार छैनन् कि, किनकि उनीहरूलाई थाहा छ कि यो स्पिड छिटो होइन, बरु मैले आफैले खोजेको, आफैले पढेको स्पिड, आफैले खोज्न सकेको टेक्निक चाहिँ बढी राम्रो हुन्छ।
अब यहाँनिर प्रश्न रहन्छ, उनीहरू आफैले खोज्दै गर्दा यो जुन तालमेल मिलेको छैन, उनीहरूले तपाईँले भनेअनुसार दशकको कुरा उनीहरू वर्षमा कम्प्लिट गर्छन्, इयरमा कन्भर्ट गर्न सक्छन्।
हजुर, वर्षमा गर्न सक्छन्, डिकेडलाई इयरमै कम्प्रेस गर्न सक्छन्। हजुर,
यो अवस्थामा विद्यार्थी हो, ऊ बच्चा हो, उसले खोज्ने कुरा, उसले ग्रहण गर्ने कुरा सही या गलत भन्ने कुराको चाहिँ निर्णय उसले लिन सकेन भने त फेरि भोलि दुर्घटना हुने सम्भावना त बढ्यो नि।
यस्तो छ। अब यो हामीले जस्तो कि सानो रुखलाई बार चाहिन्छ भनेको जस्तै उनीहरूलाई 18 वर्षसम्म त एउटा गाइडलाइन त के हामी टिचर हो कि अभिभावक हौँ, होइन? र अहिले अभिभावकमा पनि के छ भने म बच्चालाई गाइड गर्न सक्दिनँ, जे गर्छ स्कुलले गरोस् कलेजले गरोस् भनेर हात उठाएको स्थिति छ, होइन?
हो हो
कारण के त भन्दा त्यहाँ यति धेरै ग्याप छ कि एउटा अभिभावकले आफ्नो छोराछोरीले मोबाइलमा के गरिरहेछन् भनेर हेर्न सक्ने क्षमता अभिभावकमा कम छ। किन बच्चाले टु स्टेप भेरिफिकेसनदेखि विभिन्न पासवर्ड राखेर उसले आफूले खोजेको कुरालाई प्रोटेक्ट गर्नु हामीभन्दा स्मार्ट छ, होइन?
हो
यसले गर्दा के हो भने त्यो गाइडलाइनमा चाहिँ अलिकति ग्यापै छ। हामी स्कुलले पनि कलेजले पनि एउटा लेभलमा गाइड गर्न अब त्यो सक्ने स्थिति पनि हुँदैन, सकिरहेको कन्डिसन छैन। अनि अभिभावकले अहिलेको हुर्किँदै गरेको बच्चालाई कतातिर गाइड गरेर हुन्छ? पहिला पहिला त गाउँ गयो कि कहीँ खेल्न गयो कि आज स्कुलबाट छिटो आएर कतै गयो कि भन्ने छ, तर घरभित्रै मोबाइल हेर्दा हेर्दै डिजिटल डिभाइसमा चलाउँदा चलाउँदै ऊ कहाँ पुग्यो भन्ने कुरा त्यो अन्दाज हामी वरिपरिको घरमै सँगै भएको व्यक्तिलाई पनि हुँदैन कि।
यसको लागि चाहिँ अभिभावक पनि सचेत बन्नुपर्ने अवस्था देखियो।
एकदम अभिभावकले पनि निगरानी गर्नु पर्यो कि अहिलेको छोराछोरी जेमा अगाडि बढ्दैछन् त्यसमा निगरानी बढाउनु पर्यो होइन, अथवा नजिक हुनु पर्यो, टाइम बिताउने कुराहरू फरक बनाउनु पर्यो होइन।
अभिभावकलाई सचेत बनाउनु पर्ने अवस्था।
किनकि जस्तो त्यही मोबाइल चलाइरहेको छ भने उसको कतिपय बेलामा त सिकाइ त भएको छ होइन, तर मानसिक लेभलमा त जति मनोबल बलियो हुनुपर्ने हो, जति मन बलियो हुनुपर्ने हो, त्यो त फेरि अहिलेको जति पनि यो डिजिटल डिभाइसमा हुर्केको पुस्तासँग त छैन होइन। किनकि उनीहरू इन्स्ट्यान्टली केही कुरा छिटै चाहिन्छ उनीहरूलाई, भएन भने त्यसको उनीहरूले गिभअप पनि गरिदिन सक्छन् होइन। नेगेटिभिटी पनि त्यत्तिकै बढी छ। अनि अर्को कुरा पोजिटिभ इमोसनभन्दा नेगेटिभ इमोसन बढी फिल गरिरहेको कुरा सेयर गर्छन्। यसले गर्दा के हो भने नेचुरली त शरीरभन्दा धेरै मन चल्यो भने समस्या हो, तर मन कम चल्यो शरीर धेरै चल्यो भने धेरै प्रब्लमै आउँदैन। तर अहिलेको पुस्ता के छ, मन बढी चलाएको छ, शरीर त कम चलाएको छ। यसले पनि
त्यसको पछाडिको कारण चाहिँ यो डिजिटल ग्याजेट्स।
डिजिटल डिभाइस बाहिर खेल्ने डुल्ने ठाउँहरू भएन होइन। अब स्कुलमा क्लासरुमहरू पनि क्लासरुमभित्रैको टाइम बढी गयो, इन्गेजमेन्ट भएन होइन, फिजिकल एक्टिभिटिजहरू कम हुँदै गयो। यसले गर्दा के हो त भन्दा त्यही माइन्डसँग रिलेटेड कुरा मात्रै बढी भुले पछाडि यसले निम्तिने समस्याहरू पनि त्यत्तिकै विकराल बन्दै गइरहेछ।
यसका निमित्त चाहिँ ती विद्यार्थीहरूलाई के गर्दाखेरि चाहिँ साँच्चीकै सरले भने जस्तै शरीर बढी अनि मन कम चल्थ्यो होला?
पहिलो कारण त मैले के देख्छु भने सबभन्दा पहिला त हामी जसले हुर्काइरहेछौँ अभिभावक र शिक्षकले विद्यार्थीलाई गाली होइन प्रशंसा बढी गर्नु पर्यो। अहिलेको विद्यार्थीलाई केही कुराको कम भएको छ भने हामी घरमा हेरौँ, बाबु नानीलाई अथवा विद्यार्थीलाई यो पनि भएन त्यो पनि भएन, घरमा एकचोटि हेर्नुहोस् तपाईँ, हामीले आफ्नै घरमा पनि हेरौँ, हरेकले गरेको कम्प्लेन हुँदैन कि बाबा किन ढिलो उठ्नुभयो, मम्मी किन ढिलो उठ्नुभयो, मम्मीले खाना पकाएको यस्तो किन भयो, बाबाले यो काम गरेको किन यो भयो भन्ने कुरा क्वेसन उठ्दैन नि। तर एउटा घरमा सबभन्दा बढी क्वेसन कसको उठ्छ भन्दा त्यही बच्चाको उठ्छ। ऊ सुतेको भएको छैन, उठेको भएको छैन, उसले खाएको भएको छैन, उसले लेखेको अक्षर राम्रो भएको छैन, उसको टाइमिङ मिलेको छैन। पहिलो कुरा त के हो भने यो विद्यार्थीलाई भएन मात्रै होइन, उनीहरूको भएको कुरा पनि देख्नु पर्यो। विद्यार्थी आफैमा कन्फ्युज छ कि भयो चाहिँ के होइन। अनि स्कुलमा टिचरले पनि भएन होइन, भएको कुरा देख्नु पर्यो। हामीले पहिलो स्टेप भनेको उनीहरूलाई सकारात्मक रूपमा ल्याउँ, राम्रो कुरालाई प्रशंसा गरौँ, नराम्रो कुरालाई गाली नगरौँ, सम्झौँ होइन। यो किन उनीहरू पनि भोलिको भविष्य धान्ने हुन्, संसार चलाउने व्यक्ति हुन्, भोलिको घरको एउटा जिम्मेवार व्यक्ति बन्दैछ। त्यो लेभलको भ्यालु पहिलो समाजले, घरले, स्कुलले, कलेजले दिनु पर्यो होइन।
त्यो चाहिँ दिएको पाइँदैन।
त्यो दिएको पाइँदैन र हो दिएन, घरबाट पनि भएन, स्कुलबाट पनि भएन, उसले आफ्नो संसार छुट्टै बनाउन थाल्यो।
तपाईँले भने जस्तै समाजले पनि दिएन, घरबाट पनि पाएन।
त्यो दिने भ्यालु को हो त भन्दा उसको साथी हो। साथी सधैँ सही नहुन सक्छ, साथीको ह्याबिटहरू सही नहुन सक्छ। यसले गर्दा के हो भने पहिलो त्यो जेनेरेसनलाई प्रशंसा गर्नु पर्यो। जेनजीको आन्दोलनमा पनि उनीहरूलाई अवमूल्यन त गरे हो नि त होइन। नेपाल सरकारले नै केटीहरूले के नै गर्लान् र होइन, दुई चारवटा पानीको फोहोर फाले उनीहरू साइड लाग्छन् भन्ने त गरे हो नि।
हेपेके हो।
त्यो आकलन नगर्दाखेरि के भयो, देशको स्थिति यो आयो होइन। यसले गर्दा के हो भने त्यो उनीहरूको राम्रो कुराको सम्भावना चाहिँ त्यो उनीहरूलाई अवमूल्यन गरिएको हो कि उनीहरूको राम्रो कुरालाई हामीले अन्दाज नगरेको। अहिले यहीँ पनि यही कलेजमा हामीले कतिपय विद्यार्थीलाई पढाउँथ्यौँ त कतिपय विद्यार्थीको प्रेजेन्टेसन टिचरको भन्दा राम्रो छ होइन, कतिपय विद्यार्थीको प्रोनाउन्सिएसन टिचरको भन्दा राम्रो छ, तर के उनीहरूलाई हामीले प्रयोग गरेका छौँ होइन?
त्यो गर्ने ल्याकत क्षमता पनि भएन।
पनि भएन। अर्को कुरा त्यो उनीहरूलाई अगाडि आउनुभन्दा हामी नै बोल्न सजिलो मान्यौँ कि उनीहरूलाई, किनकि मैले जहिले पनि भन्ने गर्छु एउटा टिचर एउटा क्लासमा वर्ष दिनमा 5 घन्टा त मिनिमम हामी बोल्छौँ विद्यार्थीको अगाडि, तर त्यो विद्यार्थीलाई एक दिनमा हामी कति मिनट बोल्न दिन्छौँ? एक वर्षमा हेर्नुहुन्छ भने 200 दिन स्कुल खुल्छ, 1000 घन्टा हामी टिचर विद्यार्थीको अगाडि बोल्छौँ, तर त्यो विद्यार्थीलाई कति घन्टा बोल्न दिन्छौँ? किनकि जबसम्म सिक्ने व्यक्ति नै अगाडि उसलाई अगाडि ल्याउँदैन भने उसको सिकाइ त हुँदैन होइन। यसले गर्दा के हो भने पहिलो विद्यार्थीलाई प्रशंसा गर्नु पर्यो, भ्यालु दिनु पर्यो, समाजले, घरले होइन, स्कुल कलेजले भ्यालु दिनु पर्यो। अनि उनीहरूको राम्रो सम्भावनालाई बारम्बार हामीले देखाइदिनु पनि पर्यो। सबै विद्यार्थीले आफ्नो क्षमता आफै फिल गर्दैन नि त, यहाँहरूले भनिदिनु पर्यो कि तपाईँको क्षमता यो छ है, तपाईँ यसमा राम्रो गर्न सक्नुहुन्छ, तपाईँ यो क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, यो कलेजमा 2 वर्ष पढ्दै गर्दा तिम्रो यो बानी चाहिँ एकदम राम्रो छ है, सायद तिम्रो पेसा नै यही बन्न सक्छ, तिम्रो एउटा प्यासन यही बन्न सक्छ भन्ने त हामी भन्दैनौँ नि। जस्ट हामी हाम्रो रुल, मैले त कहिलेकाहीँ भन्ने गर्छु स्कुल ब्यारेक जस्तो भएको छ, कलेज ब्यारेक जस्तो भएको छ, जहाँ नियम मान्नु पर्यो, हामी डिसिप्लिन इन्चार्ज राख्छौँ।
तर त्यो एउटा बाध्यता पनि छ, करिकुलमले बाँधेको छ, सरकारले बनाएको पाठ्यक्रम छ।
विद्यालयका
पाठ्यक्रमले बाँधेको छैन, पाठ्यपुस्तकले चाहिँ बाँधेको छ।
पाठ्यपुस्तकले
बाँधेको छ। पाठ्यक्रम आफैमा एकदम फ्लेक्सिबल छ होइन, उसले एउटा कन्टेन्ट बनाएको छ। कहिलेकाहीँ हामी के देख्छौँ भने पाठ्यपुस्तक सरी पाठ्यक्रम आफैमा रङ छैन, तर अधिकांश तपाईँ नेपालमा हेर्नुभयो भने पाठ्यपुस्तक र पाठ्यपुस्तकको फरक भन्न नसक्ने शिक्षकहरू प्रशस्तै स्कुलमा हुनुहुन्छ। अब त्यो पाठ्यक्रम के हो भन्ने थाहा नभएको स्कुलमा टिचरहरू प्रशस्तै हुनुहुन्छ होइन। यसले गर्दा के हो त भन्दा पाठ्यक्रम आफैमा समस्या होइन, तर पाठ्यक्रम पाठ्यपुस्तक विद्यार्थीको अगाडि पुर्याउने चाहिँ समस्या हो।
त्यो डेलिभरी नै उपयुक्त ढङ्गले पुगेन। अब यहाँनिर रह्यो पाठ्यपुस्तकहरू चाहिँ पाठ्यक्रम अनुसार निर्माण भएका छन्, सो अनुसारको उद्देश्य
नभएको पनि हुन सक्छन्। पाठ्यक्रम अनुसार पाठ्यपुस्तक नभएको पनि हुन सक्छ नि होइन। नेपालको प्र्याक्टिस हेर्नु पब्लिकेसनले समस्या त्यो।
अब यहाँ समस्या त्यो छ। अर्को विषय सर, तपाईँ धेरै जसो विद्यालय कलेजहरूमा जोडिएको व्यक्ति हुनुहुन्छ।
हजुर।
मैले यहाँसँग जोडेँ, जस्तो पाठ्यक्रम भनेको समयानुकूल हुनुपर्छ, समयलाई पक्रन सक्ने, समयको गति अनुसार परिवर्तनशील पनि हुनुपर्छ भनिन्छ। नेपालको पाठ्यक्रमले साँच्चीकै यो विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न सक्ने तरिकाको छ त?
अब यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भन्दा पाठ्यक्रमलाई मात्रै दोष दिएर हामीले भोलिको भविष्यलाई रोक्न पनि मिल्दैन। एउटा हिडन करिकुलम एउटा स्कुलले कलेजले तयार गर्न सक्छ नि। एउटा स्कुललाई यति जिम्मेवार, कलेजलाई जिम्मेवार दिएको छ कि पाठ्यक्रमभन्दा बाहिरको सिप चाहिँ के स्कुलले सिकाउन सक्दैन, के कलेजले सिकाउन सक्दैन होइन। पाठ्यक्रममा रोबोटिक्स छैन भने के स्कुलले रोबोट पढाउन सक्दैन होइन। पाठ्यक्रममा कुनै लाइफ स्किलको कुरा छैन भने के स्कुलले सिकाउन सक्दैन। यसले गर्दा के हो भने पाठ्यक्रममा जे छ त्योभन्दा बाहिर जाँदै नजानुहोस् त भनेको छैन नि त, तर टाइम निकाल्नुहोस्, आफ्नो स्कुल कलेजलाई फरक बनाउनुहोस्, सृजनशील बन्नुहोस्।
सृजनशील बन्नुहोस्,
र अर्को कुरा के हो भने कन्टेक्स्ट, कन्टेन्टमा प्रब्लम होइन कि कन्टेक्स्टमा चाहिँ प्रब्लम हो। त्यो कन्टेन्टलाई हामीले कन्टेक्स्ट चाहिँ क्रिएट गरेनौँ होइन, किनकि त्यो एउटा कन्टेक्स्ट क्रिएट गर्ने त टिचरले हो नि त, या स्कुलले हो, वातावरण बनाउने काम होइन। यसले गर्दा के हो भने कन्टेन्ट आफैमा कहिले पनि पूर्ण पनि हुँदैन, कन्टेन्ट आफैमा अपूर्ण पनि होइन। यसले गर्दा के हो भने तर कन्टेक्स्ट चाहिँ पूर्ण र अपूर्ण हुनसक्छ कि हामीले दिने वातावरण चाहिँ सही र अथवा त्यसलाई अपुग पनि हुनसक्छ। यसले गर्दा के भने पाठ्यक्रमको स्पिड कम छ, विश्व बजार अनुसार चेन्ज हुन नसकेकै हो, हुन होला पनि होइन। तर पाठ्यक्रम चेन्ज नहुने बेलासम्म कि अहिलेको बच्चाको भविष्य रोक्ने, त्यो चेन्ज नहुने बेलासम्म त्यसको जिम्मेवार त स्कुल कलेज हो। उसले अरू थप्न सक्छ, अरू करिकुलम बनाउन सक्छ, नयाँ खोजी गर्न सक्छ, एक्स्ट्रा कुरा ल्याएर दिन सक्छ होइन। किनकि पाठ्यक्रमले हरेक बच्चालाई अगाडि गएर बोल्न लगाउनुहोस् नै त पाठ्यक्रमले भन्दैन नि, तर तपाईँको स्कुल कलेजले भन्न सक्छ।
एकदमै सरसँग म जोडिन चाहन्छु, जस्तो यो नेपालको पछिल्लो आँकडा अनुसार नेपालको अर्थतन्त्र ओह्रालो यात्रामा छ। यो अर्थतन्त्रको कारणले नै नेपालका धेरै घरहरू बिग्रिएको अवस्था छ। कारण म सरलाई बताउँछु, किनभने वैदेशिक रोजगारमा गएपछि यहाँ एक खालको चाहिँ समस्या सिर्जना भएको छ। घरको गार्जेन नै विदेश भइदिएपछि घरमा रहेको बच्चाले आमालाई अथवा चाहिँ अरण्य गार्जेनलाई नटेर्ने, नपढ्ने र आफू मन खुसी गर्ने, गलत सङ्गतको प्रभाव पर्ने अनि त्यसको परिणाम अर्को आउने, यो खालका घटनाहरू धेरै देखिएको छ। यसलाई निर्मूल गर्नको निमित्त सामान्य हामीले सामान्य नागरिकले बुझेको भाषामा त ती उसका गार्जेनलाई विदेश नपठाउने वातावरण सरकारले बनाउनु पर्ला एउटा त। त्यो बाहेकका त्यसभित्रका विषयवस्तु के के होलान् सर?
यस्तो छ, अब विदेश जाने नजाने कुरामा पनि अब त्यो एउटा वाद विवाद जस्तै हो होइन, हामीले जताबाट पनि जान सक्छौँ। अब त्यो बिस्तारै देशको विकास हुँदै जाँदा, देशमा माहौल राम्रै जाँदा, राम्रै बन्दै जाँदा त्यो रोकिने क्रम पनि आउला। तर एउटा पुस्ता विदेश जाँदैमा फेरि उसको अर्को पुस्ता बिग्रिनुपर्छ भन्ने पनि छैन होइन। यसमा चाहिँ के हो भने एउटा आमा मात्रै या बुवा मात्रै, कतिपयको आमा विदेश गएर बुवाले पनि हुर्काउनु भएको छ होइन, कतिपयको फ्यामिलीमा अरू विभिन्न कारणहरू पनि छ। यसले गर्दा के हो त भन्दा एउटा बुवा विदेश जाने बित्तिकै बच्चा बिग्रिन्छ भन्ने पनि होइन। कहिलेकाहीँ हामीले बाउल चाहिँ त्यस्तो बनाएको छौँ कि जस्तो बच्चाले मम्मीलाई टेर्दैन बाबालाई मात्र टेर्छ भनेर सुनाइरहेपछि त्यो बच्चालाई के लाग्छ, टेर्नुपर्ने मान्छे को रहेछ, बाबा रहेछ होइन। एउटा कुरा त्यो कहिलेकाहीँ त्यो भाषै फरक
भनेपछि समाजले पनि त्यो खालको वातावरण क्रिएट गर्यो।
परिभाषा बनाइदिएको सिङ्गल मदर हुँदैमा उसको छोराछोरी बिग्रिनु पर्ने, सिङ्गल फादर हुँदैमा बिग्रिनु पर्ने, किनकि डिभोर्स हुँदैमा बच्चाको वातावरण बिग्रिन्छ भन्ने पनि होइन, बुवा आमा सँगै हुँदैमा बच्चा एकदम राम्रो हुन्छ भन्ने पनि होइन। सँगै भएर घर झगडा हुनुभन्दा एक्लै भएको पनि त बेस्ट हो त्यो बच्चाको लागि त। यसले गर्दा के भने को को कतिजना छ भन्ने होइन, घरको वातावरण कस्तो छ। र अर्को कुरा बच्चा बिग्रिनुमा, सङ्गत खराब हुनुमा त्यो बच्चा र आमा मात्रै दोषी होइन कि हाम्रो समाजको वातावरण। एउटा रेस्टुरेन्टले बच्चाले हुक्का खान गयो भने कि स्कुल ड्रेसमा या यो उमेरमा म हुक्का बेच्दिनँ, हाम्रो रेस्टुरेन्ट त्यसको लागि होइन भनेर भन्छ।
एउटा रक्सी पसलले यो उमेरको मान्छेलाई म रक्सी दिन्न, तिमी स्कुलको विद्यार्थी, कलेजको विद्यार्थी भन्न सक्छ? सक्दैन, होइन? यसले गर्दा के हो भने एउटा चुरोट किन्ने एउटा दिने पसलले चाहिँ यो एजमा यो उमेरको बच्चालाई म चुरोट दिन्न, जसलाई चाहिएको उसलाई पठाऊ या तिमीलाई दिन्न भन्न सक्छ? सक्दैन। यसले गर्दा के हो त भन्दा यो कहिलेकाहीँ ओभरअल समाजको एउटा उनी के भएको छ भने इन्भाइरोमेन्ट हो यो चाहिँ, होइन? हामीले वातावरण चाहिँ बदल्न सक्यौँ भने बच्चाहरू पनि बदलिन्छन्, होइन? अनि अर्को कुरा फेरि सानैदेखि हामीले आफ्नो बाबु नानीलाई होस्, समाजमा होस्, अलिकति कल्चरको कुरा, मोरालिटीको कुराहरू, होइन, मोरल एजुकेसनको कुरा, गाइडलाइनको कुरा, एउटा आमालाई पनि त या बाबालाई पनि छोराछोरी हुर्काउने तरिका, होइन, या त कसरी हुर्काउनु पर्छ, एउटा बच्चालाई जोगाउने के हो अहिलेको टाइममा भनेर त्यो हामीले प्रशिक्षण चाहिँ अलिक कम दिएका छौँ या दिँदै दिएका छैनौँ कि।
यसको मतलब नेपालका अभिभावकहरूलाई न त सरकारको तर्फबाट न त निजी क्षेत्रबाटै अथवा चाहिँ कहीँबाट पनि प्राथमिकतामा राखेको हामी पाउँदैनौँ।
हो, एकदम हो, प्रशिक्षण एकदमै कम छ, हो, कहीँबाट पनि छैन। हो, अब नेपाल सरकार स्कुलमा प्राय अब धेरैले के भन्नुहुन्छ, अभिभावकै आउनुहुन्न, हामीले कसरी प्रोग्राम गर्ने? प्रोग्रामै गर्नुहुन्न, अभिभावक आउनुहुन्न कि प्रोग्राम नगरेर अभिभावक नआएको हो कि या अभिभावक नआएर प्रोग्राम नगरेको? पहिला चाहिँ त प्रोग्राम हो, प्रायः हामी त्यो बानामा तर्किन्छौँ, होइन?
हो।
अब निजी स्कुलतिर हेर्ने हो भने केही वर्ष यता निकै राम्रो सुरुवात गरेको पनि देखिन्छ, होइन? अब निजी स्कुलहरूले अभिभावक नपढाइकन हुँदैन, अब अहिले सरकारले पनि त्यो कुरा बुझे हो, तर त्यसलाई व्यवहारमा चाहिँ कहिलेकाहीँ कतिपय आर्थिक कुरा पनि होला, होइन, अभिभावकले समय नदिएर पनि हुनसक्छ, तर यो माहौल चाहिँ बिस्तारै पहिलाको भन्दा राम्रो बन्दै पनि छ यसमा।
अब विद्यार्थीको सवालमा प्रवेश गर्छु सर तपाईँसँग। जस्तो हरेक विद्यार्थी अहिले सिक्न मेहनत गर्न चाहँदैन, किनभने उसँग एक्सेस बढी भयो, उसले चाहेको कुरा खोजेको कुरा उसँग एक्सेस छ, उसको हातमा मोबाइल छ, उसको हातमा ल्यापटप छ, उसले त्यहाँबाट एआईको माध्यमबाट विभिन्न गुगलको माध्यमबाट खोजी गर्नुपर्ने कुरा नखोजिकन कपी गरेर ल्याइदिन्छ। शिक्षकले भेटेपछि बच्चाले गरेको भन्ने अनुभूति हुन्छ, कम्प्लेन आउँदैन, तर त्यसले परिणाम त शून्य हुने भयो नि।
आउँदैन यस्तो। अब यसमा के हो त भन्दा मैले जहिले पनि भन्छु, विद्यार्थीले सार्यो, उसले त टेक्नोलोजी प्रयोग गर्यो, उसले सजिलो बाटो खोज्यो, होइन?
त्यो स्वाभाविक पनि मान्नु पर्यो।
समस्या स्वाभाविक पनि मान्नु पर्यो, तर सबै सारेको ठिक दिने, त्यो सारेको पनि सही छ भन्ने त हामी टिचर छौँ नि, होइन र? होइन, यसले गर्दा के हो त भन्दा विद्यार्थी मात्रै गलत होइन कि सारेको राइट दिन त कयौँ वर्षसम्म हामी हो नि, होइन?
अब मैले सरलाई यहाँनिर रोक्छु।
हजुर,
जस्तो 2मा 2 जोड्दा त्यो एआईमा पनि 4 आउँछ, शिक्षकले पढाउँदा पनि 4 हुन्छ, बच्चाले कपीमा 4 लेखेर ल्यायो, अब त्यहाँ राइट नदिएर के गर्ने?
चारै आउँछ। यस्तो हो, कतिपय अब जस्तो म्याथमेटिकल कुरामा, कतिपय कुरामा, र अर्को कुरा फेरि के हो त भन्दा बच्चाले सही गरेर ल्याए पनि उसको लेभल त टिचरलाई थाहा हुन्छ नि त। अनि अर्को कुरा फेरि यसमा हामीले अब यो धारमा मात्रै उसले होमवर्क सार्यो, हामीले टिचरले होमवर्क सारेको राइट दियौँ, अब यो द्वन्द्व योबाट पनि अब हामी माथि जानु पर्यो कि।
क्रस चेक,
अहिले होमवर्क नै, होमवर्कको त डेथै भइसक्यो भन्छु, होमवर्कले केही कामै गरेको छैन, होइन?
हो,
यसले गर्दा के भने होमवर्क भन्दा अहिले प्रोजेक्ट वर्क आएको छ, होइन? कतिपय हामीले प्रेजेन्टेसन होला, होइन, उसको रियल लाइफमा काम लाग्ने कुराहरू होला।
प्रेजेन्टेसनको कुरा रह्यो होइन?
यसले गर्दा के हो भने होमवर्क त्यो सोचेको भन्दा सजिलो बाटो हिँडिसक्यो। अब होमवर्कले अहिलेको बच्चालाई अपडेट गराउँदैन, होमवर्कले अहिलेको बच्चाले मेहनत गर्ने बाटोमा त्यो मेहनत गर्ने घरमा होल्ड गर्ने होमवर्क होइन।
हो
यसले गर्दा के हो त भन्दा हामी यो होमवर्कको परिपाटीबाट फरकतिर जानु पर्यो। जब त्यो होमवर्क 100% सारेर ल्याएको छ, हामी टिचर चेक गरिरहेको छौँ भने यो कर्मकाण्ड चाहिँ कहिलेसम्म कन्टिन्यू गर्ने कि, होइन?
हो, यसको प्रतिफल के आउँदैछ भन्ने कुरालाई आकलन गरिएन, तर यो हाम्रो चलन हो, यो प्रचलन, यो प्रथा भनौँ।
हो, त्यो प्रोसेसमा रमाइरह्यौँ कि यो प्रोसेसले काम गरेन तर पनि रमाइरह्यौँ कि, होइन?
हो।
किनकि यसले गर्दा के हो त भन्दा यो प्रोसेसबाट केही अलिकति टाढा पनि सोच्नु पर्यो।
जस्तो नेपालको अवस्थालाई हेर्दाखेरि नेपालको शैक्षिक रूपान्तरण साँच्चीकै गर्न चाहने भने यहाँ धेरै त्यस्तो ठुलो लगानी पर्दैन। यहाँको भौगोलिक अवस्थिति लगायत धेरै कुराहरूले चाहिँ सहयोग पुगेको छ भन्ने भनाइ आउँछ विभिन्न शिक्षाविदहरूको। यही स्टुडियोबाट धेरैजनाले उद्घोष गर्नुभएको छ। यो शैक्षिक रूपान्तरण भनेको चाहिँ के हो? अब होमवर्कलाई प्रोजेक्ट वर्क अथवा चाहिँ विद्यार्थीको त्यो सोच्ने क्षमता, सोच्ने कलालाई परिवर्तन के हो सर खास चाहिँ?
यस्तो मेरो विचारमा त शैक्षिक रूपान्तरण भनेको यो पहिल्यैदेखि सायद यो वर्ड त कतिसम्म चेन्ज पनि नहोला। शैक्षिक रूपान्तरण भनेको शिक्षामा चाहिँ जीवन मुखी शिक्षा हुनु पर्यो, जीवन निर्वाह गर्न सक्ने शिक्षा हुनु पर्यो, जीवनमा काम लाग्ने शिक्षा हुनु पर्यो, जुन पढेको कारणले उसलाई कुनै न कुनै समाधान गर्न सजिलो हुनु पर्यो।
11-12 क्लास पास गरेको छ, कुनै जागिरमा जाँदा बायोडाटा बनाउन सकिँदैन, कतै ओडामा जाँदा निवेदन लेख्न आउँदैन, होइन? अथवा कुनै विदेश जान खोज्दाखेरि चाहिँ कुनै कन्सल्टेन्सी धाएर मात्रै उसले जे भन्यो उसकै पछि लाग्नुपर्ने हुन्छ, हामी आफू खोज्न सक्दैनौँ भने त्यो शिक्षाले के काम गर्यो, होइन?
आफै बुझ्न नसक्ने।
कुनै आफूलाई तनाव हुँदा कुनै कम गर्ने उपाय हामीसँग छैन, होइन? या त रिस्कलाई कन्ट्रोल गर्न सक्ने क्षमता डेभलप गर्नु भने यसले गर्दा त्यो शिक्षा केही दिनको लागि मात्रै काम गर्छ कि। यसले गर्दा पहिलो त जीवनमुखी हुनु पऱ्यो, प्र्याक्टिकल हुनु पऱ्यो, त्यसमा हामी सबैको ध्यान केन्द्रित हुनु पऱ्यो। र अर्को शिक्षा रूपान्तरण गर्ने हो भने शिक्षकबाटै सुरु गर्नु पऱ्यो, होइन? शिक्षकबाटै सुरु गर्नु पऱ्यो, किन यो समाज बदल्ने सम्भावक त शिक्षक हुन् नि त, होइन? उनीहरूमै लगानी बढाउनु पऱ्यो, होइन? किनकि अहिले हेर्ने हो भने अब शिक्षकमा लगानी पनि कम भएको छ, स्कुलहरूमा पनि लगानी एकदमै कम छ, त्यो कहिलेकाहीँ एकदम पछाडिलो मात्रै प्रायोरिटीमा परेको छ, होइन? अनि अर्को कुरा के हो भने त्यो शिक्षाको जुन गुणस्तर हो त्यसको लागि चाहिँ हामीले आफ्नो समुदायलाई पनि अलिकति बढी सचेत गर्नु पऱ्यो कि, होइन? जसरी तपाईँ एउटा सामुदायिक जङ्गलमा कुर्नको लागि त्यो वनको संरक्षण गर्नको लागि जसरी त्यो गाउँलाई नै जिम्मा दिन्छ नि भने स्कुलको संरक्षण गर्न पनि त्यो समुदायलाई नै जिम्मा दिनु पर्यो, समुदायलाई नै जिम्मेवार बनाउनु पर्यो सामुदायिक स्कुलको हकमा।
त्यो त एकदमै त्यो अवस्था व्यवस्थापन समिति भन्ने हरेक विद्यालयमा सामुदायिक विद्यालय रहेको छ, त्यसको काम कर्तव्य र अधिकारभित्रको दायराभित्र छ छैन भन्ने विषय मुख्य विषय रह्यो।
अब छ, तर त्यो पनि हो छ छैन हो, किनकि अर्को कुरा फेरि नियमले पनि हामीलाई रोकेको छैन कि सबै नियम बनाइसकेका छौँ, होइन? एकचोटि विद्यानाथ सरले एकचोटि के भन्नुभएको थियो भने संसारमा सबभन्दा बढी योजना बन्ने देशै हाम्रो होला जस्तो लागिसक्यो, होइन? यति धेरै योजना बन्छन् कि अब तर योजना धेरै बनेर काम एकदम थोरै हुनेमा अब हामी नै अगाडि आइसक्यो भन्नुभएको थियो कि। यसले गर्दा के हो भने योजनाको पनि समस्या होइन, नियमको पनि समस्या होइन, तर हाम्रो नियतको चाहिँ समस्या हुनसक्छ।
एकदम महत्त्वपूर्ण विषय चाहिँ त्यही हुन्छ।
हो, एकदम एकदम।
प्रितम सर, तपाईँ नेपाल अधिराज्यभरि मेची महाकालीसम्म यसै प्रकारले अभिभावक, शिक्षक, विद्यार्थी लगायत साँच्चीकै भन्ने भने समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण योद्धाको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ।
हजुर।
यो विद्यालय तहका विद्यार्थीहरूको साँच्चीकै मनोविज्ञानलाई चेन्ज गर्नुपर्ने आवश्यकता वास्तवमै छ।
छ छ।
त्यसलाई चेन्ज गर्न एउटा प्रितम आतले मात्रै सम्भावना छ सर, त्यो सम्भावना छ।
यस्तो
अब त्यसका लागि के गर्नु पर्ला? मैले त्यहाँ ती समस्याहरू तपाईँसँग छन्, जग जाहेर छ तपाईँसँग, ती समस्यालाई साँच्चीकै समाधान गर्नको निमित्त के गर्नु पर्ला सर? राज्यको तर्फबाट के गर्नु पर्ला?
अब यसमा यस्तो अब यसमा हेर्दाखेरि त पहिलो कुरा त अब माथिबाटै जाने हो भने पहिलो त अब शिक्षा मन्त्रालय या राज्य नै एउटा नेपालको शिक्षा क्षेत्रको एउटा कम्प्लिट भिजन, हाम्रो अहिलेको स्थिति यो छ, अबको 5 वर्षमा हामी यो लेभलमा पुग्छौँ, अथवा यो एउटा कम्प्लिट भिजन राज्यसँग चाहियो र त्यो अनुसारको बजेट पनि चाहियो, होइन?
स्थानीय तहले के गर्लान्?
अनि अर्को कुरा त्यो अनुसारको त्यो बजेटलाई त्यो भिजनलाई कार्यान्वयन गर्न सक्ने जनशक्ति पनि चाहियो फेरि, होइन? अब त्यो जनशक्ति भनेको हामी टिचर पनि हुन सक्छौँ, समुदाय पनि हुनसक्छ, विद्यार्थी पनि हुन सक्छन्, स्कुल कलेजमा जति पनि वरिपरि विभिन्न सपोर्ट गर्ने व्यक्तिहरू पनि हुन सक्छन्। एउटा रूपान्तरणको प्रोसेसमा हेर्ने हो भने सबभन्दा बढी टिचरमा पनि लगानी गर्नु पर्यो। अब अहिले तपाईँको ट्रेनिङ लिए भत्ता आउँछ भने ट्रेनिङ लिने, अब नत्र सिकाइको लागि चाहिँ त्यो यदि केही पनि पाइँदैन भने किन सिक्ने भन्ने मेन्टालिटी पनि चेन्ज गर्नु पर्यो, होइन? एउटा रूपान्तरणको लागि। र अर्को हामी जति पनि अब लाइफ कोच छौँ या मोटिभेटर छौँ, जति पनि छौँ भनेको हामी बाहिरको माध्यम मात्रै हो क्या। इन्टरनल त्यो संस्था, त्यो समुदाय, त्यो गाउँपालिका, त्यो नगरपालिका उसले नै अगाडि बढ्यो भने यो सम्भव छ, होइन? अब हामी बाहिरबाट कुनै फिडब्याक दिएको भरमा अब या हामीले कुनै गाइड गर्यो, हामी त्यसको माध्यम मात्रै बनिदिन सक्छौँ, होइन? हामी त्यसको क्याटलिस्ट मात्रै बनिदिन सक्छौँ। हामी त्यसमा अलिकति अगाडि बढिरहेको बेला चाहिँ हामीले केही ऊर्जा थपिदिन सक्छौँ, तर हामी नै त्यसको पुरै माध्यम चाहिँ होइन, होइन?
एकदमै एकदमै।
यसले गर्दाखेरि मेन कुरा चाहिँ शिक्षा क्षेत्रमा जतिजना फुल टाइम हुनुहुन्छ, जसले यो बारेमा चासो राख्नु भएको छ, जो यो जिम्मेवार तहमा पुग्नु भएको छ, होइन, उहाँहरूले चाहिँ एउटा राम्रोसँग नियतको साथ अगाडि बढिदिने भने यो समय लाग्दैन। र स्कुलमा हेर्नुभयो भने एकजना हेड सरले मात्रै अगाडि बढ्दा पनि स्कुल बदलिएको छ, एउटा गाउँपालिका नगरपालिका मात्रै स्ट्रङली लाग्दा स्कुल बदलेको छ, होइन? यसले गर्दा के हो त भन्दा समुदायमा त्यो ट्रिगर चाहिँ हुन्छ, तर नेपालकै शिक्षा नीति बदलिने हो भने यसमा ओभरअल प्लानिङ र त्यसमा लाग्ने जनशक्ति नै बढी तयार गर्नु जरुरी देखिन्छ।
साँच्चै भन्नु भने एउटा भाष्य बनेको छ, शिक्षकहरू पनि सरकारी भइदिनु भएन, विद्यार्थीहरूलाई पनि सरकारी बनाइदिनु भएन।
बनाइदिनु भएन, हो, त्यति भयो भने सम्भव छ, एकदम सही हो।
त्यति भयो भने शैक्षिक रूपान्तरण सम्भव छ। हामी समयको पाबन्दीमा आइपुगेका छौँ प्रितम सर।
हजुर।
अन्तिममा देशमा ठुलो सङ्ख्यामा एसईई दिने विद्यार्थीहरू अहिले एसईईको तयारीमै हुनुहुन्छ एक हिसाबले हेर्ने हो भने।
हुनुहुन्छ, हो।
ठुलो सङ्ख्यामा एसएलसीको पनि तयारी गर्दैछन् कक्षा 12को विद्यार्थीहरू। उहाँहरूलाई अब बाँकी रहेको समयलाई भरपुर उपयोग गर्ने, परिणाममुखी बनाउन, उत्कृष्ट जिपिए ल्याउनको निमित्त के सल्लाह दिनुहुन्छ छोटोमा सर?
यस्तो, पहिलो त आत्मबल नै चाहियो। म यतिसम्म ल्याएर म अगाडि बढ्न सक्छु, मनोबल पहिला बलियो हुनु पर्यो। र अर्को कुरा फेरि के हो भने प्रत्येक वर्ष 5 लाखको हाराहारीमा एसईई दिन्छन्, झन्डै अब त्यही 4 लाख या समथिङ हाराहारीमा 12 क्लासमा इक्जाम दिन्छन् होइन विद्यार्थीहरूले।
हो,
पहिलो कुरा यो हरेक वर्ष लाखौँ विद्यार्थीले दिने इक्जाम हो, यसलाई ठुलो रूपमा मान्ने, आवश्यकभन्दा बढी डराउने, किनकि डराइयो भने त तयारी गर्न सकिँदैन नि त होइन।
I don't get भनेर।
हो, यसलाई एकदमै त्यो यो ठुलो बनाइदिने के होइन। मैले त के भन्छु भने बारम्बार जीवनको अप्सन छैन, तयारी गर्दा गर्दै कहिलेकाहीँ फेल भयो भने पनि त्यो इक्जाम फेरि पनि दिन सकिन्छ होइन। त्यसले गर्दा के हो त भन्दा फेल हुनु नै जीवन सिद्धिनु होइन। तर अहिले 100 दिन बाँकी छ इक्जाम हुनलाई, भरपुर तयार गरौँ, ठुलो रूपमा पनि नल्याउँ। अब जीवनभरि जुन चाहिने सर्टिफिकेट हो, डकुमेन्ट हो, त्यसको लागि अलिकति स्कोर बढी ल्याउँदा पनि केही फरक परेन। पहिलो स्टेपमा मनोबल बलियो चाहियो। र हरेक वर्ष मैले मात्रै इक्जाम दिने होइन, लाखौँ विद्यार्थीले इक्जाम दिन्छन् र हरेक वर्ष यो प्रोसेस हो। इक्जाम यो पछि 11मा पनि आउँछ, 12मा पनि आउँछ, त्यो रूपमा लिनु पर्यो र हामीले पनि त्यही रूपमा बनाउनु पर्यो। यासी छ, गाह्रो छ, 12 घन्टा पढ, 10 घन्टा पढ होइन, सबै इक्जाम तिमीहरू आफ्नो तयारीले अगाडि बढ, एकदम त्यसलाई नर्मल बनाइदिनु पर्यो पहिलो होइन। र अर्को कुरा यो इक्जाम कहिलेकाहीँ मलाई के पनि लाग्छ भने कतिपयको व्यापार पनि यो इक्जाममा जोडिएको छ क्या, त्यो कारणले पनि यसलाई ठुलो बनाएको छ होइन। जस्तो यासी, हजुर, यासी स्कुलले सरासर पास हुने बनाइदियो भने त हामी धेरै विरोध गर्छौँ नि, बिहानदेखि बेलुकासम्म ट्युसन पढाउनु पाउँदैनौँ।
कसरी सर?
राम्रो विद्यार्थीको लागि त्यो 12 घन्टा ट्युसन नै बढेन भएको छ होइन, उसले घरमा 1 घन्टामा पढ्न सक्ने कुरा हामी यहाँ 10 घन्टामा पढाइरहेको छौँ होइन। कति विद्यार्थीको लागि त्यो ट्युसन क्लास नै बढेन छ, उसको क्रिएटिभिटी झन् बढी, अब दिनभरि क्लासमा बसेरै सिद्धाउनु परिरहेछ। यसले गर्दा के भने यसलाई नर्मल बनाऊ, एकदमै धेरै अनावश्यक तयारीतिर पनि नलैजाउँ, आफै पढ्न सक्ने जिम्मेवार हुन बढी मोटिभेट गरौँ एक नम्बरमा। अनि अर्को भनेको पढाइमा राम्रो गर्नु छ भने दोहोऱ्याउने नै हो, रिभिजन बढी गर्ने नै हो। Interest is the father of your memory and revision is the mother of your memory भनेको चाहिँ दोहोऱ्याउने हो। अनि अर्को भनेको भिजुअलाइज गर्ने, आँखा बन्द गर्ने, पढेको कुराहरू मजाले सोच्ने, त्यसलाई रिकल गर्ने। र तयारी चाहिँ अब शिक्षकहरू प्राय 9, 10, 11, 12मा एकदमै राम्रो टिचरहरूको टिम छ, अब त्यो उहाँहरूको सपोर्ट पनि बारम्बार लिनु पर्यो। र विद्यार्थी यो तयारीमा म एक्लै छैन भन्ने सोच्नु पर्यो, उसको सपोर्टमा टिचर हुनुहुन्छ, उता घरमा पेरेन्ट्स हुनुहुन्छ र उसको साथीहरू पनि छन् जुन एउटै उद्देश्यको लागि अगाडि बढिरहेछन् र म एक्लै छैन है भन्ने फिल चाहिँ विद्यार्थीले पनि गर्नु पर्यो।
एकदमै एक अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण विषयभित्र अन्तर सम्बन्धित रहेर यो संवाद र समयको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
ओके, यहाँलाई पनि अब यो प्रोग्राम चल्दा चल्दै केही समय मेरो आफ्नो कुरा धेरैजनाको बिचमा ल्याउने जुन यहाँ पनि माध्यम बनिदिनु भयो, यसको लागि यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।